बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा राजीनामा दिन प्रधान न्यायाधीशमाथि दबाव निरन्तर, भेटेरै सर्वोच्च अदालतका न्यायाधीशद्वारा निकास दिन आग्रह।
अहिलेको विषम परिस्थितिमा एउटा सहज बहिर्गमनको लागि अथवा सहज निकासको लागि उहाँहरूले समानज्यूलाई अनुरोध गर्नुभयो।
के माग भइरहे झैँ निकास दिन उनी तयार छन्?
म विधि र प्रक्रियाबाट आएको हुँ, विधि र प्रक्रियाबाट म जान तयार छु। तर कसैको दबाब, कसैको प्रभाव, कसैले नारा र जुलुस गरेर प्रधान न्यायाधीशलाई हटाउने भने अराजकता हो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग विशेष अन्तर्वार्ता, कर्णालीमा छाउ प्रथा र बालविवाह विरुद्ध किशोरीहरूको सक्रियताबारे एक सामग्री र अन्तर्राष्ट्रिय प्रसङ्गमा सुडानमा सैन्य कुको विरोधमा मानिसहरूद्वारा लगातार दोस्रो दिन प्रदर्शन। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। सुडानका सबभन्दा वरिष्ठ सैनिक जनरलले देशमा गृहयुद्ध नहोस् भनेर सोमबार कु गरिएको बताएका छन्। अब्देल फताह अल बुरहानका अनुसार राजनीतिक समूहहरूले सुरक्षा फौज विरुद्ध गैर सैनिकहरूलाई उक्साइरहेका थिए। सत्ताच्युत गरिएपछि पक्राउ परेका गैर सैनिक प्रधानमन्त्री अब्दल्ला हेमदोकलाई मंगलबार उनकै निवासमा फर्काइने पनि जनरल अल बुरहानले बताए। लगातार दोस्रो दिन पनि राजधानी खार्तुममा विरोध प्रदर्शनहरू भएका छन्। कैयन बाटो, पुल तथा पसलहरू बन्द गरिएका छन्। फोन तथा इन्टरनेट अवरुद्ध छन्। सोमबारदेखि अशान्ति फैलिएता कम्तीमा 10 जनाको ज्यान गएको छ। जस्टिस अफ्रिका सुडान नामक मानवाधिकारवादी समूहका निर्देशक हाफिज मोहम्मद भन्छन्,
The military rules have actually run Sudan down in the last 65 years.
सैनिक शासनहरूले वास्तवमा बितेको 65 वर्ष सुडानलाई बर्बाद पारेका छन्।
Democracy didn't get a chance to refine and survive.
प्रजातन्त्रले मौका पाएन, तर युवा पुस्ताले स्वतन्त्रता के हो भन्ने बुझेका छन्, त्यसैले उनीहरू पुरानै सत्तामा फर्कन चाहँदैनन्। मानवाधिकारवादी समूह जस्टिस अफ्रिका सुडानका निर्देशक हाफिज मोहम्मदको भनाई। युरोपको प्रहरी युरोपोलले एक विश्वव्यापी कारवाही अन्तर्गत डार्क वेब मार्फत अवैध वस्तु किनबेच गरेको आशंकामा 150 मानिसहरूलाई पक्राउ गरिएको बताएको छ। डार्क वेब भनेको इन्टरनेटका ती भागहरू हुन् जहाँ सामान्य ब्राउजरहरू मार्फत पहुँच हुँदैन। जनवरीमा डार्क वेब भित्रको सबभन्दा ठूलो अवैध किनबेच गर्ने मञ्च डार्क मार्केट बन्द गरिएको थियो। अहिले पक्राउ परेकाहरूमध्ये त्यसका सबभन्दा उल्लेखनीय खरिद र बिक्रीकर्ता रहेको बताइएको छ। यस कारबाहीमा अमेरिका, अस्ट्रेलिया, ब्रिटेन, जर्मनी तथा अन्य युरोपेली देशका प्रहरीहरूमाझ समन्वय गरिएको थियो। बर्लिनबाट संवाददाता डेमियन मगिनेज भन्छन्,
150 suspects were arrested in at least 9 different countries.
कम्तीमा 9वटा देशहरूमा करिब 150 शङ्कास्पद मानिसहरूलाई पक्राउ गरिएको छ।
They're accused of buying or
उनीहरूमाथि लागु औषध, हात हतियार जस्ता अवैध वस्तु किनबेचको आरोप लागेको छ। संवाददाता डेमियन मगिनेजको भनाई। विश्वको सबभन्दा ठूलो जैविक इन्धन निर्यातकर्ताहरूमध्येको एक अस्ट्रेलियाले सन् 2050को सुरुताका कार्बन उत्सर्जनको परिमाण नेट जिरोमा झार्ने आधिकारिक प्रतिबद्धता जनाएको छ। नेट जिरो भनेको जति कार्बन उत्सर्जन हुन्छ त्यति नै कार्बन सोसेर वा अरूलाई सोस्न मद्दत गरेर कुल शून्यमा झार्नु हो। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले ग्लास्गोमा हुन लागेको विश्व जलवायु सम्मेलनको केही दिन अगाडि मात्र सो वाचा गरेका हुन्। मोरिसनले अस्ट्रेलियाको सो लक्ष्यबारे विस्तृत बोलेका छैनन्। ती लक्ष्यहरू कर बढाएर नभइकन प्रविधिको उपयोग गरेर हासिल गरिने उनले बताए। उनले अस्ट्रेलियाका जनताले जलवायु परिवर्तन सम्बन्धी ठोस कदमहरू चाहेको तर उनीहरूले रोजगार सुरक्षा पनि चाहेको बताए। आलोचकहरूले उनको योजनालाई अपर्याप्त भनेका छन्। अस्ट्रेलियाले ठूलो मात्रामा कोइला तथा ग्यास आपूर्ति गर्छ। युगाण्डामा प्रहरीले भनेको छ, सोमबार त्यहाँ एक बसमा भएको विस्फोटन आत्मघाती हमला थियो। हमलाकारी इस्लामिक स्टेट समूहसँग जोडिएको एक विद्रोही समूहका सदस्य रहेको प्रहरीले बताएको छ। सो घटनामा हमलाकारीको ज्यान गएको थियो भने कैयन मानिस घाइते भएका थिए। कतारका अमीरले सबै कतारीलाई समान नागरिकताको अधिकार दिने बारे योजनाको घोषणा गरेका छन्। यो महिना सुरा परिषदको निम्ति भएको पहिलो मतदानमा हजारौंले भाग लिन पाएका थिएनन्। औपनिवेशकालीन कानून बमोजिम सन् 1930मा कतारको नागरिक रहेकाहरूको वंशजले मात्र मतदान गर्न पाउने कानूनका कारण ती मानिसहरू मताधिकारबाट वञ्चित भएका थिए। त्यसले सामाजिक सञ्जालमा निकै बहस निम्त्याएको थियो भने छिटपुट विरोध पनि भएका थिए। कतारमा बस्ने मानिसहरूमध्ये अत्यधिक बहुमत संख्या विदेशीहरूको छ, जसलाई कुनै मताधिकार छैन। र भारत प्रशासित कश्मीरमा विश्वविद्यालयका विद्यार्थीहरूले हालै भएको T20 विश्वकप क्रिकेट प्रतियोगितामा भारतलाई पाकिस्तानले हराएकोमा उत्सव मनाएपछि प्रहरीले उनीहरू विरुद्ध प्रति आतंकवाद कानून बमोजिम छानबिन थालेको छ। दुईवटा मेडिकल कलेजका विद्यार्थीहरूले आइतबार दुबईमा भएको खेलमा पाकिस्तानको जितपछि नाचगानका साथै पटाका पड्काएर खुसी मनाएको भन्दै आरोप लागेको छ। मुस्लिम बहुल रहेको कश्मीरमा भारत विरोधी भावना पाइन्छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साझापखमा पुनः स्वागत छ। विवादमा मुछिएका सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने माग बढ्दो छ। आफ्नो सल्लाहकार समितिले राजीनामा माग्न सुझाएपछि कानुन व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनले त्यसबारे छलफल गरिरहेको छ। इजलासमा बस्न अस्वीकार गर्दै आएका सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि समस्याको समाधानबारे आज बिहान प्रधान न्यायाधीशसँग छलफल गरेका छन्। उक्त छलफल कुन कुन विषयमा केन्द्रित थियो भनेर केही बेर अघि हामीले सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहाललाई सोधेका छौँ।
आज सामान्य प्रधान न्यायाधीश समक्ष करिब 11:30 बजे सर्वोच्च अदालतमा कार्यरत आज उपस्थित मान्य न्यायाधीशहरू सामान्य प्रधान न्यायाधीशको कार्यकक्षमा गएर भेटघाट गरेर आफ्नो सरोकार व्यक्त गर्नुभयो। विशेष गरी उहाँहरूले अहिलेको विषम परिस्थितिमा एउटा सहज बहिर्गमनको लागि अथवा सहज निकासको लागि उहाँहरूले सामान्यज्यूलाई अनुरोध गर्नुभयो र सामान्यज्यूले त्यसको जवाफमा यसको बहिर्गमन म संविधान बमोजिम नियुक्त व्यक्ति, संविधान बमोजिम नै बहिर्गमन हुन्छ, यसमा कुनै कुरा कुनै अमुक मिडिया अथवा कुनै चाहिँ पत्रिका अथवा कुनै व्यक्तिले सडकबाट भनेर न्यायपालिकामा कार्यरत प्रधान न्यायाधीश र न्यायाधीशहरूले राजीनामा गर्दै जाने भने न्यायपालिका बन्दैन। यसको लागि म संवैधानिक दायित्व पुरा गर्न सक्षम छु र पुरा गर्नेछु मैले, र यहाँहरू पनि आफ्नो पदीय दायित्व पुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र यसरी कसैको विरोधको भरमा अमुक मिडियाले भनेको भरमा राजीनामा गर्नु चाहिँ हुँदैन, म त्यसको लागि तयार छैन। यदि प्रश्न उठाइएकै विषयमा राजीनामा गर्नुपर्ने हो भने यहाँहरू जो जो विषयमा प्रश्न उठेका छन् यहाँहरू पनि राजीनामा गर्न तयार हुनुहोस्, त्यसपछि म पनि निकासको लागि तयार हुन्छु भनेर उहाँले जवाब दिनुभएको र मान्य न्यायाधीशहरू त्यस पछाडि आफ्नो कार्यकक्षतर्फ लागेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
र अब अन्त्यमा इजलासहरू जुन बस्न सकिरहेको छैन त्यो विषयमा पनि केही कुराकानी भयो?
इजलास बस्न नसकेको विषयमा त्यस पछाडि जब सामान्य प्रधान न्यायाधीशलाई उहाँहरूले भेट्नुभयो, भेटिसकेपछि उहाँहरू फेरि पछि छलफलमा जुट्नुभयो भन्ने मलाई अनौपचारिक जानकारी प्राप्त भएको छ र भोलि उहाँहरू सेवाग्राहीको सन्दर्भमा कसो गर्ने र कसरी हामी अगाडि बढ्ने भन्ने सन्दर्भमा भोलि फेरि 11 बजे उहाँहरू बैठकमा सहभागी हुँदै हुनुहुन्छ भन्ने मलाई जानकारी पाएको छु।
सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहाल। प्रधान न्यायाधीशले सरकार विस्तारमा भाग खोजेको भन्ने आरोप लागेपछि सर्वोच्च अदालतका न्यायाधीशहरू उनले तोकेको इजलासमा बसेका छैनन्। न्यायाधीशहरू इजलासमा नगएपछि 2 दिनदेखि सर्वोच्च अदालतमा कुनै मुद्दाको सुनवाई हुन सकेको छैन। चरम विवादमा परेका प्रधान न्यायाधीश जबराले बीबीसी नेपालीसँग विशेष कुराकानी गरेका छन्। सबैभन्दा सुरुमा हामीले उनसँग राजनीतिक भागबण्डा खोजेको आरोपबारे प्रतिक्रिया मागेका थियौँ।
यो सबै भ्रामक र झुटा हो। अहिले न्यायपालिकाले जुन किसिमको हाइट लिइरहेको थियो, जुन किसिमको जनविश्वास आर्जन गरिरहेको थियो, त्यसलाई धराशायी पार्ने उद्देश्यले यो षड्यन्त्रमूलक पूर्व प्रधान न्यायाधीशदेखि लगायत सबै कानुन यो अलि त्यस पछाडि पत्र पत्रिकामा यो भ्रामक समाचारहरू छापिएको कारणले भएको हो। यो मेरो कारणले यो कदापि भएको छैन।
तपाईँकै सहकर्मी न्यायाधीशहरूले नै तपाईँलाई राजीनामाको निम्ति दबाब दिइरहेका छन्, इजलासमा बस्न अस्वीकार गरिरहेका छन्। अब तपाईँले कसरी न्यायपालिका चलाउनुहुन्छ?
यो धारणा एकदमै गलत हो। उहाँहरूले छलफल गरिरहनु भएको छ, तर छलफलको मतलब उहाँहरूले मेरो राजीनामा माग्ने या मसँग चाहिँ उहाँहरूले निकास माग्ने भन्ने विषयवस्तु नै होइन। हामी संविधानवादमा आधारित न्यायपालिका हो। संविधानमा प्रक्रिया छ प्रधान न्यायाधीश न्यायाधीशको विषयमा, र प्रधान न्यायाधीश र न्यायाधीशको नै आफ्नो दायित्व र कर्तव्य छ। त्यसको बहिर्गमनको पनि संविधानमा व्यवस्था छ। अब न्यायाधीशहरूले गैर संवैधानिक संविधानभन्दा विपरीतको आफ्नो नेतृत्वको अब राजीनामा माग्छन्, निकास माग्छन् भन्ने कुरो यो मलाई कदापि लाग्दैन। त्यो उहाँहरूको यो दायित्व र कर्तव्यभित्र पनि पर्दैन। यस्तो गर्नुभयो भने यो आचरणहीन क्रिया हो र यसलाई जनताले दण्डित गर्छ।
तर तपाईँले पनि विगतमा इजलासमा बस्न अस्वीकार गरेको उदाहरण छ, नजिर त तपाईँले नै बसाइदिनु भयो, त्यो तपाईँका साथीहरूले पछ्याए, के अनौठो भएर?
यो होइन, त्यो अवस्था र यो अवस्था फरक हो। तपाईँले भन्नुभएको होला तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको विषयको त्यो विषय हो भने उहाँ चाहिँ कानुन बमोजिम नेपालमा प्रचलित कानुन, अर्थात् तपाईँलाई सिधा भन्नुपर्दाखेरि उहाँको उमेर सम्बन्धीको विवाद थियो। उहाँको जुन सर्टिफिकेट हो 2011 साल वैशाख 13 गतेको एसएलसीको चारित्रिक प्रमाणपत्र इजलास बस्नुभन्दा अगाडि उहाँले देखाउनु भयो। त्यो देखाउँदाको अवस्थामा उहाँको तिनवटा किसिमको जन्ममिति भयो।
त्यो त तर मैले भन्न खोजेको त्यो तपाईँले इजलासबाटै त्यो कुरा लेख्न सक्नुहुन्थ्यो, फैसलामै भन्न खोजेको आदेशमै लेख्न सक्नुहुन्थ्यो अथवा राय बजाउन सक्नुहुन्थ्यो, तर तपाईँले गलत रीत बसाइदिएको हुनाले अहिले पछ्याएको हो कि?
होइन, त्यो होइन, त्यो तपाईँहरूले यो चाहिँ सरल भाषामा तपाईँलाई लागेको कुरा सही हो, तर कानुनको भाषामा चाहिँ त्यो फरक हो। किनभने एउटा सार्वजनिक पदमा बसेको प्रधान न्यायाधीशले आफ्नो उमेरको हदभन्दा बढी अवधि बस्नुहुन्न। त्यो बसेको देखिसके पछाडि नैतिक दृष्टिकोणले त्यसमा सहभागी हामी न्यायाधीश बस्नुहुन्न। त्यो हिजोको अवस्था र आजको मेरो अवस्था फरक हो।
अनि जस्तो अब नेपाल बार एसोसिएसन, पूर्व प्रधान न्यायाधीशहरू, तपाईँकै सहकर्मीहरू तपाईँको विरुद्धमा उभिएपछि तपाईँले न्यायपालिका कसरी हाँक्न सक्नुहोला? सक्छु जस्तो लाग्छ अझै पनि?
तपाईँलाई मैले अघि नै पनि जवाब दिएँ, प्रधान न्यायाधीशलाई हटाउने नियुक्ति गर्ने प्रक्रिया भने संवैधानिक प्रक्रिया हो। त्यो प्रक्रियामा जाँदा मलाई कुनै आपत्ति छैन। तर जुन किसिमले यो सडकबाट दबाब दिएर देशको एउटा महत्त्वपूर्ण अङ्गको नेतृत्वलाई यसरी दबाब दिएर हट्नुपर्छ, हटाउनुपर्छ भनेर जानु आफै गैर संवैधानिक, गैर न्यायिक, गैर आचरणको कुरा हो। मलाई पटक्कै स्वीकार्य छैन।
भनेपछि तपाईँ महाभियोग सामना गर्न तयार हुनुहुन्छ तर राजीनामा चाहिँ दिनुहुन्न?
हजुर, यसमा म प्रष्ट छु। म विधि र प्रक्रियाबाट आएको हुँ, म विधि र प्रक्रियाबाट म जान तयार छु। तर कसैको दबाब, कसैको प्रभाव, कसैले नारा र जुलुस गरेर चाहिँ देशको प्रधान न्यायाधीशलाई हटाउने भने यो अराजकता हो, यो गैर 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 जिम्मेवारी हो र गैर कानुनी र गैर संवैधानिक हो। यस्तो क्रियामा म विश्वासै राख्दिनँ। यस्तो क्रियाबाट चाहिँ प्रधान न्यायाधीशले निकास दिनुपर्छ, राजीनामा दिनुपर्छ भन्ने यो भ्रमपूर्ण चिजलाई म कुनै पनि मानेमा म स्वीकार गर्दिनँ।
अनि जुन धरातलमा उभिएर तपाईँमाथि आरोप लगाइँदैछ भागभन्डा खोजेको भनेर तपाईँले अस्वीकार गर्नुभयो, सरकारका प्रवक्ताले पनि अस्वीकार गरेका छन् होइन? अब कतिपयले के भन्छन् भने तपाईँले भाग खोजेकै हो भने भाग दिने राजनीतिक नेताहरू पनि दोषी हुन्, तपाईँले पनि केही कुरा भनिदिए हुन्थ्यो भन्ने अपेक्षा गरेका छन् उनीहरूको मागको बारेमा। तपाईँलाई पनि त्यस्तो केही दबाब उनीहरूले दिएका थिए?
यो एकदमै यो भ्रम हो, यो पीत पत्रकारिताको बाटो सिर्जना गरेको प्रश्न हो। न उहाँहरूले मसँग भाग खोज्नु भएको छ, न मैले चाहिँ उहाँहरूसँग भाग खोजेको छु। हामीले पटक पटक भन्दा पनि देशको यति गम्भीर पदमा रहेका पदाधिकारीहरूले आफ्नो धारणा व्यक्त गर्दाखेरि पनि नि अविश्वास गर्ने परिपाटी जुन सिर्जना भइरहेछ, यसले कुनै पनि हालतमा देशलाई निकास दिँदैन। यो संस्थाहरूलाई जुन विश्वसनीयता छ त्यो विश्वसनीयतामा ह्रास आउँछ। यो कुराको एकदम गलत भ्रमाको तपाईँहरूको जस्तो यति ठुलो बीबीसीको यो कार्यक्रमबाट यसलाई भण्डाफोड गरिदिनुहोस्, यो मेरो चाहिँ तपाईँसँग हार्दिक अनुरोध छ।
अनि प्रचण्डले अस्ति भर्खर यो विवाद आइराखेको बेला तपाईँसँग भेट गरेको कुरा तपाईँले नेपाल बार एसोसिएसनका पदाधिकारी पनि भन्नुभएछ। के विषयमा भेट गरेका प्रचण्डले?
यो उहाँहरूले चाहिँ मलाई भन्नुभयो होइन, मैले त्यस्तो उहाँलाई भनेको पनि थिइनँ। हाम्रो यो दसैँ तिहार भनेको हाम्रो सद्भावपूर्ण शुभकामना दिने चलन छ, त्यही अनुसार मात्र चाहिँ उहाँले मलाई शुभकामना दिनको लागि आउनुभएको हो।
यस्तो विवाद भइराखेका बेलामा यत्रो पार्टीको नेतालाई जसको विषयमा अदालतमा मुद्दाहरू थिए, तपाईँले भर्खर आदेश गर्नुभएको थियो, त्यस्तो नेतासँग शुभकामना आदान प्रदान गोप्य रूपमा गर्नु त्यो जायज हुन्थ्यो र?
होइन, मेरो यो प्रधान न्यायाधीशको निवास भने गोप्य कदापि होइन, यो सार्वजनिक स्थल हो र त्यसमा तपाईँहरूले एउटा सोचिदिनुपर्छ के भने उहाँको कुनै किसिमको मुद्दा मामिला रहेको जस्तो पनि मलाई लाग्दैन र मैले आफ्नो पदीय जिम्मेवारीबाट
संसदको विषयमा, संसदको पुनर्स्थापनाको विषयमा भर्खरै उनीहरूको पक्षमा तपाईँले आदेश दिनुभएको थियो तपाईँहरूको बेन्चले।
सुन्नुहोस्, यो कसैको पक्षमा होइन, कसैको विपक्षमा होइन, यो संविधान अनुरूपको हामीले गरेको फैसला हो र हामीले संविधान अनुरूप गर्ने आफ्नो दायित्व र कर्तव्यबाट म कहिले पनि चुकेको छैन। तपाईँले मेरो इतिहास हेर्नुहोस्।
बाबुराम भट्टराई र माधव कुमार नेपालको एउटा अख्तियारले उनीहरूलाई छानबिन गर्न पाउँछ कि पाउँदैन भनेर जुन रिट निवेदन छ त्यसको निर्णय सुनाउने मिति छ 15 गते 11 होइन कार्तिकको, त्यो अलिकति पछाडि सारेर तपाईँले त्यसलाई मोलमोलाई गर्ने, आफ्नो जुन दबाब परिराखेको छ राजीनामाको निम्ति त्यसको मोलमोलाई गर्ने र महाभियोगबाट जोगिने अस्त्रको रूपमा त्यसलाई प्रयोग गरिराख्नु भएको छ भन्ने पनि एक खालको आशंका र चर्चा सुनिन्छ, के भन्नुहुन्छ?
मैले भनिहालेँ नि, सबै अहिले जे किसिमका षड्यन्त्रहरू भइरहेछन् त्यसले न्यायपालिकालाई ध्वस्त पार्ने प्रयास भइरहेछ, त्यसैलाई सबै मलजल हाल्ने कामहरू भइरहेछ। त्यो कदापि होइन, त्यो हुन पनि सक्दैन। जे नेपालमा प्रचलित ऐन कानुन संविधान छ त्योभन्दा बाहिर संविधानको संरक्षणभन्दा, संविधानको सही व्याख्याभन्दा प्रधान न्यायाधीश कहिले पनि बाहिर जान सक्दैन। यी भ्रमपूर्ण समाचारहरू सबै लाञ्छित गर्ने उद्देश्यले मात्र गरेका हुन्। ती क्रियाहरू गलत छन्। त्यस्ता कुराहरू तपाईँहरूले नसोचिदिनुहोस्। त्यसमा प्रधान न्यायाधीश संविधानप्रति प्रतिबद्ध छ, त्यही आफ्नो दायित्व र कर्तव्यप्रति प्रतिबद्ध छ। त्यस्ता भ्रमहरूको सधैँभरि चिर्ने मैले प्रयास गरेको छु, चिर्छु।
तर तपाईँले नै अब सम्मान गर्ने अस्ति भर्खर दसैँमा भेटघाट पनि गर्नुभयो, पूर्व प्रधान न्यायाधीश पनि तपाईँको विरुद्धमा वक्तव्य जारी गर्नुभएको छ, के भन्नुहुन्छ तपाईँले?
तपाईँले यो गम्भीर प्रश्न गर्नुभयो। उहाँहरू भनेको हाम्रो पूर्वज हो, हाम्रा चाहिँ प्यारेन्ट जस्तो हो, संरक्षक जस्तो हो। हामीहरूले उहाँहरूलाई सधैँभरि सम्मान गरिरहेका छौँ र यो परम्परा हो र हामीले सम्मान गर्नुपर्छ, गरेका छौँ। तर यसको मतलब आफ्नो आफ्नो अभिव्यक्ति स्वतन्त्रता, आफू आफूलाई लागेको विचारको स्वतन्त्रतामा व्यक्त गर्न पाउने दायित्व र कर्तव्य जुन छ, जुन अधिकार छ, त्यो संविधानले नै निर्देशित गरेको अधिकार हो। त्यसमा मलाई उहाँहरूप्रति कुनै गुनासो छैन। उहाँहरूले जुन किसिमको हिजोको अवस्थामा पनि उहाँहरूले आफ्नो वक्तव्य जारी गर्नुभएको थियो, आज पनि गर्नुभएको छ, त्यो क्रियाहरू उहाँको स्वतन्त्र अभिव्यक्ति व्यक्त गर्ने अधिकार हो। त्यो अधिकारमा म सम्मान गर्छु। म आफै प्रधान न्यायाधीश छु, त्यसमा मलाई कुनै दुःख लागेको छ भन्ने यदि कसैलाई लागेको भ्रम छ भने पनि त्यो भ्रम मात्र हो, मलाई कदापि छैन।
तपाईँले भनिहाल्नुभयो त्यसो सम्मान गर्छु भनेर, त्यसो सम्मान गर्ने मान्छेले तपाईँलाई आग्रह गरेका छन् कि मार्ग प्रशस्त गरिदिनु पर्यो भनेर, त्यो पनि त स्वीकार्य होला नि तपाईँलाई।
त्यो मैले तपाईँलाई भनिहालेँ नि, मैले यो पद अहिले जुन चाहिँ सिर्जना पद हो, मैले विधि र पद्धतिले पाएको हो र विधि र पद्धति र संविधानका धारा र व्यवस्था बमोजिमको क्रियाहरूबाट मात्रै यो जान सक्छ। अन्य तपाईँले भनेको जस्तो जुन उहाँले भनेको जस्तो निकासको कुरा हो भने त्यो मेरो मनमा लाग्यो भने मैले गर्ने कुरा हो र मबाट गल्ती भएका छन् भने मलाई लागेर मैले गर्ने हो र मेरो बाध्यता छ भने मैले गर्ने हो। त्यसदेखि बाहेक विधि र प्रक्रियाले नै जानुपर्छ। उहाँहरूले पनि त्यो विधि र प्रक्रियालाई बुझ्नुपर्छ, उहाँहरूले बुझ्नु भएको छ होला भन्ने मलाई लाग्यो।
तपाईँले बारम्बार यो षड्यन्त्र भनेर सङ्केत गर्नुभयो, षड्यन्त्र कोबाट भइरहेको छ तपाईँ विरुद्धमा?
मेरो विरुद्धमा होइन, न्यायपालिकाको विरुद्धमा यो षड्यन्त्र भइरहेछ। न्यायपालिकालाई कमजोर बनाउने आधारहरू उहाँले खोजिरहनु भएको छ। त्यही आधारहरू खोज्दै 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 उहाँहरू चाहिँ अहिले मन्त्रीको नियुक्तिको विषयलाई लिएर जोरदार साथ लाग्नु भएको छ।
मन्त्रीको नियुक्ति एउटा पाटो भयो, तर नेपाल बार एसोसिएसनले भर्खरै विभिन्न मागहरू राखेका छ, गोला प्रथाबाट इजलास तोक्नुपर्ने लगायतका कुराहरू, सुधारका कुराहरू व्यवस्था गर्नुभयो र तपाईँकै कारण अहिले न्यायपालिका कतिपयका शब्दमा भन्दा एकदम दुर्गन्धित जस्तो हुन थालिसक्यो, यसलाई जोगाउनु पर्यो, यो त राष्ट्रिय स्वाभिमानसँग जोडिया कुरा हुन्छ, प्रतिष्ठासँग जोडिया कुरा हुन्छ, त्यसकारण तपाईँले बाटो छोडिदिनु भयो भने यो सुध्रिन्छ, जोगिन्छ भन्ने वक्तव्यमै आइरहेको छ।
होइन, मैले तपाईँलाई फेरि पनि अनुरोध गरेँ, तपाईँको प्रश्न गम्भीर प्रश्न छ। मैले नेपाल बारको सबै पदाधिकारीहरूसँग बसेर यो सबै ढिलाइ हुनु, लागू नहुनुको अवस्थाहरू मैले व्यक्त गरेको छु। त्यो सबै पत्र पत्रिकाहरूमा पनि आइसकेका छन्। मेरो त्यसमा सदाशयता छ, मेरो त्यसमा कुनै कमी कमजोरी छैन। जति पनि सुधारका कार्यक्रम छ, हिजोदेखि नै म प्रतिबद्ध भएर नै यी आयोगहरू गठन भएका हुन् र आयोगले दिएका जति पनि प्रतिवेदनहरू छ, जुन विधि र पद्धति र संविधान र कानुनले अनुकूल छ, ती सबै लागू हुन्छन् भनेर त मैले हरेक ठाउँमा गएर आफ्नो प्रतिबद्धता व्यक्त गरेको छु। यस्तो कुरोमा म प्रति शङ्का गर्नुपर्ने के कारण छ र ल भन्नुहोस् त।
अनि तपाईँले अघि भन्नु पनि मलाई लाग्यो भने मैले छोड्ने कुरा हो, स्वेच्छाले छोड्ने कुरा हो, तपाईँलाई लागेको छैन मैले गल्ती गरेको छु छोड्नुपर्छ भन्ने?
मैले भनिहालेँ नि, जुन किसिमका अहिले दबावहरू सिर्जना भएको छन् ती भ्रमपूर्ण छन्, ती गलत छन्, ती चाहिँ गैर तार्किक छन्, ती गैर संवैधानिक छन्। त्यस्तो क्रियालाई मैले कहिले पनि हिजो पनि साथ दिनँ, आज पनि दिन्न र भोलि पनि दिन्न।
तर एउटा प्रश्न अनुत्तरित नै रहिरह्यो कि तपाईँका बाँकी न्यायाधीशहरू एकातिर इजलासमै नबस्ने, तपाईँ एक्लैले कसरी न्यायपालिका चलाउनुहुन्छ?
यो भ्रम हो। मेरा न्यायाधीशहरू कोही पनि नि मभन्दा बाहेक पनि छैन, न्यायपालिकाभन्दा बाहेक पनि छैन। उहाँहरू जस्तो के यत्रो ठुलो सर्वोच्च अदालत जस्तो निकायका न्यायाधीशहरूले आफ्नो संवैधानिक दायित्व र कर्तव्य बुझेका छन्। यो बाहिर आएका जति पनि कुराहरू छन् यी सबै भ्रम हुन्, यो कुनै पनि कुरामा सत्य छैन।
मैले योभन्दा अगाडि पनि तपाईँकै पूर्ववर्ती गोपाल पराजुलीसँग कुरा गरेको थिएँ, त्यो प्रकरण आइसकेपछि उनले राजीनामा दिन्न भनेर अडान कसिराखेका थिए, तर अचानक राजीनामा दिए, छोडेर गए। तपाईँसँग मैले कुरा गरिराखेको छु, तपाईँ अडानमा देखिनुहुन्छ राजीनामा दिन्न भन्ने, तर तपाईँले फेरि यस्तो अवस्था तुरन्तै आउने त होइन राजीनामा दिने।
यस्तो गोपालजीले राजीनामा दिनै पर्दैन थियो, उहाँ त स्वतः उन्मुक्त भइसकेको पदाधिकारी हो कानुनले, तर पनि विधि र प्रक्रियाले उहाँले राजीनामा दिनुभयो, स्वीकार भयो। यो कुरासँग मेरो कुनै सरोकार छैन। उहाँ त अवकाश भइसकेको पदाधिकारीले के राजीनामाको कुरो थियो र?
त्यही त तपाईँ पनि फेरि त्यसै गरी छोडेर जाने हो कि भन्नु खोजेको मैले?
मेरो विषयमा फरक। मैले तपाईँलाई भने नि, म विधि र प्रक्रियामा विश्वास गर्ने व्यक्ति हुँ। संविधानले व्यवस्था गरेका क्रियाबाट, संवैधानिक व्यवस्थाबाट मैले विश्वास गरेको छु र त्यो संविधानको प्रक्रियाबाट म आएको छु। त्यही संविधानको प्रक्रियाबाट मात्र जाने हो। कसैको दबाब र प्रभावमा परेर म यो पदबाट राजीनामा दिएर म जान्न, न्यायपालिकालाई लथालिङ्ग पारेर म जान्न, न्यायपालिकालाई यो जति पनि आएका विषयवस्तुहरू छन् त्यो विषयवस्तुहरूलाई लथालिङ्ग पारेर म जाने पक्षमा पनि छैन, म जाँदिनँ सरजी।
त्यसो भए के तपाईँलाई अहिलेको राजनीतिक नेताहरूले त्यस्तो आश्वस्त पारेका छन् महाभियोग लगाउँदैन भनेर?
यो मैले तपाईँलाई भनिहालेँ नि, मैले यति कुरो भनेपछि त तपाईँले बुझ्नुहोस् न, उहाँहरूलाई सबैलाई यो विधि र प्रक्रिया अवलम्बन गर्ने हाम्रो स्वतन्त्र सार्वभौम सम्पन्न संसद छ, त्यहीँबाट त निकास लिएर म प्रधान न्यायाधीश भएको हुँ। त्यहीँबाट निकास लिएर मैले बिदाई हुनु पर्यो भने म बिदाई हुन तयार छु।
अनि मैले भन्न खोजेको तपाईँ ढुक्क हुनुको कारण चाहिँ नेताहरूको आश्वासन हो कि भन्नु खोजेको?
मलाई कसैको पनि आश्वासनको आवश्यकता पनि छैन र उहाँहरूको आश्वासन पनि छैन। र म कसैप्रति मैले भने मैले आजसम्म मेरो योग्यता र मेरो दायित्व र कर्तव्यले मैले यहाँसम्म पुगेको व्यक्ति हुँ। म आफ्नो कर्तव्यमा म अटल छु र मेरो अधिकारमा पनि म अटल छु।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा साथी शरद केसीसँग कुरा गर्दै। अब सुनौ तपाईहरूबाटै प्राप्त प्रतिक्रिया साथीहरू रमा पराजुली र सृजना श्रेष्ठबाट।
कोरोना भाइरस संक्रमण फैलिने क्रम घटेपछि शैक्षिक संस्थाहरू खुल्न थालेका छन्। महामारीको अवस्थामा बालबालिकालाई भौतिक कक्षामा अध्ययन गराउँदा विद्यालय र अभिभावकहरूले के कस्ता सावधानी अपनाउनु पर्ला, कृपया आफ्ना धारणा राख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ समेटेका छौँ।
भेषराज भण्डारी लेख्छन्, अनलाइन कक्षाबाट वाक्क दिक्क भएका सबैलाई ज्ञान भएकै कुरा हो महामारीबाट कसरी बच्ने, तर पनि भौतिक दूरी कायम राख्ने, सेनिटाइजरको प्रयोग गर्ने, मास्क लगाउने, सकेसम्म भिडमा नबस्ने अनि सरसफाईमा ध्यान दिने। यति गरियो भने कोरोना महामारीबाट बच्न सकिन्छ।
नरेश्वर गौतमको सुझाव छ, घरबाट निस्केदेखि नै मास्क नखोल्ने, विद्यालयमा खाजा नखुवाउने, सकेसम्म नजिकै वा आम्ने सामने भएर नबोल्ने, नबस्ने र बोल्नै परे पनि मास्क लगाइरहने, हातले नाक मुख नछुने, हात धोएर मात्र खाना खाने अनुशासन पालनामा कडाई गर्ने, अभिभावकले पनि बाहिर निस्कँदा र आउँदा यी नियम पालना गर्ने।
लक्ष्मण बहादुर सुनार भन्छन्, कोरोना भाइरसको संक्रमण घटेको छ तर पूर्ण रूपमा हटेको छैन। तसर्थ सुरक्षाका सावधानी अपनाउन जरुरी छ। सबै विद्यार्थीहरूले अनिवार्य मास्क लगाउने, साबुन पानीले मिची मिची हात धुने, यदि साबुन पानी सम्भव नभए सेनिटाइजर सबै विद्यार्थीले प्रयोग गर्ने, शिक्षकले पनि कोठा कोठामा सबै विद्यार्थीको एकपल्ट तापक्रम जाँच गर्ने, यी नियमको पालना गर्दै अध्यापन गराउँदा ठिक होला।
गम्भीर दुवाडीको भनाइ छ, विद्यालयमा गएर भौतिक रूपमै बालबालिकाले अध्ययन गर्न पाउनु राम्रो कुरा हो। हात धुने पानी र साबुन, शौचालय सरसफाई, सेनिटाइजरको व्यवस्था, अनिवार्य मास्क प्रयोग, सकभर भिडभाड नगर्ने, सामाजिक र भौतिक दूरी कायम गर्ने जस्ता सल्लाह अभिभावक र विद्यालय दुवैले दिनुपर्छ। कुन बालबालिका बिरामी छन् वा छैनन् त्यसबारेमा विद्यालय र अभिभावक बीच जानकारी हुनुपर्छ। कुनै शङ्कास्पद रोगका लक्षण देखिएमा तुरुन्त निगरानी बढाई थप उपचारमा ध्यान दिनुपर्छ। बालबालिकालाई मनोपरामर्श गरे त झनै राम्रो हुने थियो। लामो समयदेखि महामारीको कुरालाई दिमागबाट हटाउन सबै सरकारवाला निकायले सकारात्मक भूमिका खेल्नुपर्छ।
भर्खरै प्राप्त समाचार अनुसार नेपालका कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले विवादमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिएर मार्ग प्रशस्त नगरे बेन्च बहिष्कार, सर्वोच्च अदालतमा धरनासहितका आन्दोलनका कार्यक्रम गर्ने निर्णय गरेको बारका महासचिव लीलामणि पौडेलले केही बेर अघि सञ्चारकर्मीहरूलाई बताएका छन्। प्रधान न्यायाधीशले केही दिनभित्रै राजीनामा नदिए आन्दोलन अघि बढ्ने उनले बताए। साँझ अबेरसम्म बसेको घण्टौँ लामो बैठक पश्चात महासचिव पौडेलले निर्णय सुनाएका थिए। यसअघि नै सर्वोच्चका न्यायाधीशहरूले इजलासमा उपस्थित नभएर प्रधान न्यायाधीशलाई राजीनामाका निम्ति दबाब दिएका थिए। साँझ पखमा अन्तर्राष्ट्रिय विषय। सुडानमा सैन्य कुको विरोध गर्दै लगातार दोस्रो दिन प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्। गैर सैनिक प्रधानमन्त्रीलाई बर्खास्त गरेका वरिष्ठ सैनिक जनरल अब्देल फताह अल बुरहानले देशमा गृहयुद्ध नहोस् भनेर सोमबार कु गरिएको बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
राजधानी खार्तुम तथा देशका अन्य भागमा नाराबाजी गर्दै प्रदर्शनकारीहरूले सडकमा अवरोध गरेका थिए। प्रदर्शनकारीहरूमाथि सेनाले गोली चलाउँदा 10 जना मारिएको बताइएको छ। सुरक्षा फौजले खार्तुममा मानिसहरूको घर घरमा गई प्रदर्शन आयोजकहरूलाई पक्राउ गरिरहेको बताइएको छ। सहरको विमानस्थल बन्द गरिएको छ। अन्तर्राष्ट्रिय उडानहरू निलम्बित गरिएका छन्। इन्टरनेट तथा मोबाइल सेवा पनि अवरुद्ध छ। केन्द्रीय ब्याङ्कका कर्मचारीहरू हडतालमा गएको बताइएको छ। साथै देशभरिका सैनिक अस्पतालहरूमा डाक्टरहरूले आपतकालीन सेवा बाहेक अन्य सेवा दिन अस्वीकार गरिरहेका छन्। सोमबार जनरल अल बुरहानले राजनीतिज्ञहरूलाई पक्राउ गरी सङ्कटकालको घोषणा गरेका थिए। रोइटर्स समाचार संस्थाका अनुसार उनले गृहयुद्ध रोक्न कु गरेको बताएका छन्। सुडान सङ्कटबारे मंगलबार राष्ट्रसङ्घको सुरक्षा परिषदमा छलफल हुने एएफपी समाचार संस्थाले उल्लेख गरेको छ। सन् 2019मा लामो समयदेखिका शासक ओमार अल बसिरलाई सत्ताच्युत गरिए यतादेखि नै गैर सैनिक तथा सैनिक नेतृत्वबीच असहमति बढ्दो थियो। दुई पक्षबीच सन् 2019मा हस्ताक्षर गरिएको सम्झौताले सुडानलाई प्रजातन्त्रतर्फ डोर्याउने लक्ष्य राखेको थियो। शक्ति बाँडफाँडका निम्ति गठित परिषदका प्रमुख समेत रहेका जनरल अल बुरहानले सुडान अझै पनि गैर सैनिक शासनको संक्रमणप्रति प्रतिबद्ध रहेको बताएका छन्।
सन् 2023 को जुलाईमा आम चुनाव गरिने उनले भनेका छन्। यसबीच अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले सेनाको कार्य सुडानको शान्तिपूर्ण क्रान्तिप्रति धोका भएको बताएका छन्। अमेरिकाले सुडानलाई दिने भनेको 70 करोड डलरको सहायता रोक्का गरेको छ। विश्व नेताहरूले सुडानमा भएको सैनिक सत्ता कब्जाप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्।
आज मंगलबार, अब प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो।
ठाउँ हुँदा गोठमा बस्नु पर्थ्यो होइन, कि धेरै पीडा सहनु पर्थ्यो। अहिले त त्यस्तो छैन, समाज पनि धेरै परिवर्तन भइसक्यो, धेरै बुझ्ने पनि भइसक्यो, परिवारले पनि सपोर्ट गरिराख्नु भएको छ। पहिलाको भन्दा अहिले धेरै परिवर्तन भइसक्यो।
अघिल्लो पुस्ताले त दुःख पाउनुभयो अनि अकालमै ज्यान गुमाउनु भयो र अब यहाँभन्दा पछि आउने पुस्ताले नि अकालमै ज्यान गुमाउनु नपरोस् अनि धेरै कुराहरू सिकोस् भनेर चाहिँ हामीले यस्तो गरेको।
बालविवाहहरू कैयौँ फिर्ता गरे यिनीहरूले। अनि छाउपडी प्रथा लगायतका कुरीतिहरू जो छन् ती सबैमा अभियानै चलाएको हुनाले धेरै न्यूनीकरण भएको छ।
सुदूरपश्चिममा जस्तै कर्णाली प्रदेशका कतिपय जिल्लामा पनि छाउ प्रथा र बालविवाहले जरो गाडेको छ, तर त्यस विरुद्ध किशोरीहरू नै सक्रिय भएका छन्। उदाहरण हो कर्णालीको दुर्गम जिल्ला कालीकोटको। उनीहरूको सक्रियतासँगै छाउगोठमा बस्नु नपरेपछि विभिन्न खाले त्रास र समस्याबाट मुक्ति पाएको अनुभव महिला र किशोरीहरू सुनाउँछन्। विकट गाउँका किशोरीहरूको सक्रियताले ल्याएको सकारात्मक परिवर्तनको चर्चाका साथ सुर्खेतबाट प्रकाश पन्त।
आफू र आफूभन्दा अघिको पुस्ताका महिलाहरूले पाएको जस्तो दुःख आउने पुस्ताका महिला दिदीबहिनीहरूले नपाउन् भनेर छाउ प्रथा र बालविवाह विरुद्ध आफूहरू सक्रिय भएको किशोरीहरू बताउँछन्।
हामीभन्दा अघिल्लो पुस्ताले त दुःख पाउनुभयो अनि अकालमै ज्यान गुमाउनु भयो र अब यहाँभन्दा पछि आउने पुस्ताले नि अकालमै ज्यान गुमाउनु नपरोस् अनि धेरै कुराहरू सिकोस् भनेर चाहिँ हामीले यस्तो गरेको।
गाउँघरतिर होइन ठाउँ भएपछि बाहिर भाग्ने चलन छ कि, त्यस कारणले किशोरीहरू महिनावारी हुँदा ठाउँ गोठमा बस्नु पर्दाको पीडा त्यस्तो नहोस्, अब किशोरीले यस्तो भोग्न नपरोस्, जहाँ जाँदा पनि खुल्ला रूपमा जान सकुन्, अनि त्यस कारणले हामीले यो अभियान चलाएका।
छाउ प्रथा र बालविवाह सम्बन्धी विभिन्न खालका भ्रम र अन्धविश्वासले गर्दा कर्णालीका महिलाहरूले वर्षौंदेखि दुःख पाउँदै आएका छन्। तर नरहरिनाथ गाउँपालिकाकी किशोरी बसन्ती बटाला भने आफूहरूको सक्रियताले गर्दा अहिले उनीहरूले वर्षौंदेखिको दुःख र पीडाबाट मुक्ति पाएको दावी गर्छिन्।
पहिला हामीले ठाउँ हुँदा गोठमा बस्नु पर्थ्यो होइन, कि धेरै पीडा सहनु पर्थ्यो। अहिले समाज पनि धेरै परिवर्तन भइसक्यो, धेरै बुझ्ने पनि भइसक्यो। अहिले त त्यस्तो छैन, परिवारले पनि सपोर्ट गरिराख्नु भएको छ। पहिलाको भन्दा अहिले धेरै परिवर्तन भइसक्यो।
छाउ प्रथा र बालविवाह विरुद्ध अहिले कालीकोटमा 100 भन्दा बढी किशोरी समूहहरू सक्रिय छन्। छाउ प्रथा र बालविवाह विरुद्ध सक्रिय किशोरी मनिषा बुढा भने छोटो समयमै त्यस्ता अन्धविश्वासहरू चिर्न सफल भएको उल्लेख गर्छिन्।
यस्तो अन्धविश्वासमा ध्यान नदिनु, आफ्नै कोठामा बस्नु, देउता लाग्ने त्यस्तो भन्छ नि, त्यस्तो केही हुन्न, यो त्यस्तै अन्धविश्वास हो अनि भनेर सम्झाउँछौँ।
किशोरीहरूको अभियानलाई साथ दिँदै आएका महिलाहरू पनि उनीहरूको कारण समाजमा सकारात्मक परिवर्तन देखा पर्न थालेको बताउँछन्। एकजना महिला अनिता बुढा।
हाम्रो हात काटे पनि रगत आउँछ नि, त्यस्तै हो यो महिनामा एकचोटि रगत त्यो फोहोर भएको बाहिर आउँछ, यो के होइन भन्ने कुरा बुझिरहेको छौँ कि पहिला त अब जे थियो भगवान्लाई छुनु हुँदैन, दही दुध खानु हुँदैन, मनुष्यहरूलाई छुनु हुँदैन, घाँस काट्नु हुँदैन, बोट बिरुवालाई छुनु हुँदैन, सुकेर जान्छ भन्ने चलन थियो नि त पहिलाको। अहिले त्यसमा चेन्ज भएको छ कि त्यो।
कालीकोटको राजकोट नगरपालिकाका प्रमुख काशीचन्द्र बराल पनि किशोरीहरू सक्रिय हुँदा अहिले गाउँघरमा महिनावारीको बेला महिला तथा किशोरीहरू छाउगोठमा बस्न छाडेको, घरेलु हिंसा र बाल विवाहका घटनाहरू पनि रोकिएको बताउँछन्।
बालविवाहहरू कैयौँ फिर्ता गरे यिनीहरूले। अनि घर परिवारमा हुने कलह चाहिँ न्यूनीकरण भएको छ। छाउपडी प्रथा लगायतका कुरीतिहरू जो छन् ती सबैमा अभियानै चलाएको हुनाले धेरै न्यूनीकरण भएको छ।
आफै सक्रिय नभएसम्म छाउ प्रथा, महिला हिंसा र बालविवाह जस्ता घटनामा कमी नआउने भएकोले आफूहरूले भोगिरहेको समस्या समाधान गर्न महिला र किशोरीहरू स्वयं अघि बढ्नु पर्नेमा समेत उनीहरू जोड दिन्छन्।
विकल्पको बाटो प्रस्तुत गर्दै थिए प्रकाश पन्त। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई।